सम्पूर्णमा नमस्ते तथा शुभ दिन। आज चाहिँ हामी हाम्रै जोशीपुर गाउँपालिका अन्तर्गत पर्ने पथरिया सिँचाइ प्रणाली अन्तर्गत रहेको सिँचाइ प्रणालीमा छौँ। एकदमै रमाइलो छ, एकदमै सौन्दर्यले भरिभराउ रहेको छ। यो चाहिँ हाम्रो एउटा पर्यटकीय क्षेत्र पनि हो। हाम्रो थुप्रै ठाउँबाट टाढाटाढाबाट चाहिँ यस ठाउँमा चाहिँ वनभोज कार्यक्रम खानको लागि पनि आइरहेको हुन्छन्। हामी पनि आइरहेको हुन्छौँ बेला बेला। नजिकको तीर्थ हेला भने चाहिँ, तर हामी चाहिँ गर्दैनौँ, नजिकको तीर्थ हेला चाहिँ गर्दैनौँ। यो चाहिँ एकदमै रमाइलो छ ठाउँ। हामी चाहिँ साथीसँगै घुम्दैछौँ आज बेलुकी पखको। एकदमै रमाइलो छ। हेर्नुहोस् त, यसलाई चाहिँ अब हामी आफ्नै गाउँले भाषामा चाहिँ अथवा गाउँकै भाषामा चाहिँ किर्सी भनेर पनि चिन्छौँ, अथवा चाहिँ यसलाई अब आधिकारिक नाम भनेको पथरिया सिँचाइ प्रणाली हो। तपाईँलाई एकदम विस्तृत रूपमा पनि देखाउँछु नजिकबाट हामी।
घुम्दैछु है म अब। अगाडि छ पानी पनि बग्छ। लक्ष्मणले बनाएको छ, खतरा आफू देखिराख्ने होइन अगाडिबाट हामीले।
एकदमै रमाइलो छ ठाउँ छ। युट्युबमा खोज्दा पनि भेटियोस् क्या होइन। ल घुम। यो चाहिँ माथिको चाबी हो है, यो चाबी छ तल ड्याम खोल्ने बन्द गर्नलाई। एकदमै राम्रो दृश्य आउने भनेको अगाडिको जुन त्यो ड्याम जस्तो देखिरह्यो नि, त्यताबाट एकदमै राम्रो दृश्य देखिन्छ। एकदमै राम्रो छ। उतातिर झुलुङ्गे पुल छ अगाडि, झुलुङ्गे पुल। हामीले सानो छँदाखेरि एकदमै नुहाउने, अहिले पनि नुहाइन्छ, पानी सफा आएको बेला नुहाइरहेको हुन्छौँ बेला बखत। ननुहाएको पनि धेरै भयो। यो चाहिँ झुलुङ्गे पुल हो। यो चाहिँ तपाईँको ठ्याक्क लम्कीचुवा नगरपालिका र जोशीपुर गाउँपालिकालाई जोड्ने झुलुङ्गे पुल हो। यतातिर चाहिँ लम्कीचुवा नगरपालिका पर्यो, हाम्रो बङ्गालीपुर गाउँ छ। यतातिर चाहिँ जोशीपुर गाउँपालिका, फेरि यतातिर चाहिँ फेरि लम्कीचुवा पर्यो, यतातिर जोशीपुर वारी चाहिँ।
यता पनि हेर्ने हो नि त।
यसमा चाहिँ पहिला हाम्रो हात्ती राखेका थिए। अहिले चाहिँ यहाँका हात्तीहरू चाहिँ बर्दिया लगेको भन्ने सुनिन्छ। हात्ती बस्ने घर यो चाहिँ क्लबको घर भनौँ पहिलेको। त्यताको अफिस चाहिँ हाम्रो पथरिया सिँचाइ प्रणालीको अफिस हो। ल हामी चाहिँ फाइनल्ली हाम्रो एकदमै बाल्यकालदेखि अब कहिलेसम्म चाहिँ यही ठाउँमा चाहिँ समय बिताउनु पर्ने हो। एकदमै रमाइलो, एकदमै हरियाली, प्रकृतिले भरिभराउ रहेको ठाउँ। धेरै समयपछि घुम्दै हामी साथीसहित फिर्ता हुँदैछौँ। तपाईँहरूलाई हाम्रो ठाउँ कस्तो लाग्यो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै फेरि पनि तपाईँलाई हामीले घुमेका ठाउँहरू देखाउनेछौँ। ऊ त्यो जुन घर देखिरहेछ त्यो घर नै हो, अघि जुन भनिरहेका थियौँ हामीले हात्ती बस्ने ठाउँ, हात्तीको घर भनेर, त्यो हात्तीको घर हो। तपाईँहरूबाट अब छुट्टिँदै सम्पूर्णमा धेरै माया अनि मिठो सम्झना भन्दै हामी दुईजनाको तर्फबाट बाई बाई।
अगाडि पानी पनि भयो होइन। लक्ष्मणले बनाएको छौ खतरा आफू देखिराख्ने होइन अगाडिबाट हामीले।